जय मसीह अनि ख्रिस्ट अभिवादन। आज बुधबार डिसेम्बर 3 तारिक मङ्सिर 17 गते। आजको शीर्षक रहेको छ राजनीति र धर्म। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, यस वर्ष विश्व मञ्चमा यति धेरै राजनीतिक अस्थिरता, टकराव र तनाव देखियो। के तपाईँ यो कुरासँग सहमत हुनुहुन्छ? तपाईँ र म जस्तै सानातिना मानिसहरू, हामी सबैले यी सबै घटनाहरूप्रति कसरी प्रतिक्रिया जनाउँछौँ त? कतिपय मानिसहरू भयले ग्रस्त भएर आफ्नो हित मात्र सोचेर आफ्नै विचारभित्र संकुचित भएर बस्छन्। मेरा खर्च, मेरो घरभाडा, मेरो भविष्य, मेरो जीवन जस्ता साधारण कुराले पिरोलिरहेको हुन्छ। तर अरू कतिपय मानिसहरू ठ्याक्कै येशूको समयमा भएका फरीसीहरू जस्तै यसै अवसरमा आफ्नो राष्ट्रिय हितलाई परमेश्वरको नामसँग मिसाएर धर्म र राजनीतिलाई मिश्रण गर्दै परमेश्वरकै नामलाई बदनाम गर्छन्। फरीसीहरूले रोमी शासकहरूसँग मिलेर भ्रष्ट धर्मलाई आफ्नो सत्तालाई मजबुत बनाउने हतियार बनाएका थिए। उनीहरूले येशूलाई कडा आलोचना गरे, किनकि उहाँ पापी, परित्याग गरिएका, समाजले छाडिदिएका मानिसहरूसँग बसेर खाना खानुहुन्थ्यो। मत्ती 9:12 र 13 पदमा यसो लेखिएको छ, यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। फरीसीहरूले आफ्नो धर्मको वास्तविक उद्देश्य सम्पूर्ण रूपमा गुमाएका थिए। दुर्भाग्यवश आज पनि हाम्रो समाजमा यही कुरा केही कुरूप क्रिस्चियन राष्ट्रवादको नाममा देखिन्छ। ब्रिटिस धर्मशास्त्री एन्टी राइट यसरी भन्छन्, क्रिस्चियन राष्ट्रवाद दरिद्र हुन्छ, किनकि यसले क्रुस बिनाको राज्य खोज्छ, दया बिनाको विजय खोज्छ। यसले परमेश्वरको प्रेमको शक्ति होइन, शक्तिमा परमेश्वरको प्रेम देखाउन खोज्छ। प्रिय मित्रहरू, येशूको निम्ति धर्म होइन, राजनीति पनि होइन, उहाँको उद्देश्य सधैँ हराएका मानिसहरूलाई दया देखाएर उहाँको निकट तान्नु थियो। अनि सोच्नुभयो भने त्यो साँच्चै अनुकरणीय आदर्श हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।